शान्ति। ओम शान्ति। ओम शान्ति। बाबाले भन्नुहुन्छ, जब हामी बाबाको बच्चा बन्छौँ तब हामीमा कुन दशा लाग्छ? बृहस्पतिको दशा लाग्छ। पहिला कुन दशा थियो? अनेक दशा हुन्छ नि, हैन? तब बाबाको बच्चा बनिसकेपछि पनि राहुको दशा लागेको त छैन नि, छ र? बृहस्पतिको दशा त लाग्यो, किनकि जुन दिन हामी बाबाको बच्चा बन्यौँ त त्यो दिनमा बृहस्पतिको दशा लाग्यो। बाबाको बच्चा बन्यो माना बृहस्पतिको दशा लाग्यो। अब दशाहरू पनि के हुन्छन् भन्दा, अब यसमा पनि भक्तिमा पनि भनिन्छ, ज्योतिष शास्त्रमा पनि भनिन्छ, दशाहरूको पनि आफ्नै आफ्नै नियम छ रे, हैन? राम्रो कर्म गर्दै गयो भने दशाले नि केही नै गर्न सक्दैन रे, हैन? तर यदि कर्ममा हामीलाई, हैन, हामीमा अलिकति कर्ममा सतर्कता भएन भने दशाहरूले बढी के गर्छ? के गर्छ फेरि? त्यही भएर भगवानलाई नि छोड्दैन दशाले भन्छन् नि, हैन? भक्तिमा दुनियाँमा दशाहरूले भगवानलाई नि छोड्दैनन् रे। भन्नुको तात्पर्य अब यी सबै के हुन् त भन्दाखेरि आफ्नो आफ्नो दुनियाँमा को हिसाबले भन्नुपर्दा दशा भनिन्छ, तर हाम्रो आफ्नो आफ्नो हिसाब किताब, त हिसाब किताब चुक्ता हुने क्रममा बाबाको बच्चा जब हामी बन्छौँ त बृहस्पतिको दशा पनि लाग्छ, त हिसाब किताब चुक्ता हुने क्रम अझ तीव्र गतिले पनि बढ्छ, हैन? किनकि युद्धको मैदानमा नै उत्रेपछि नै आक्रमण हुन्छ, पहिले त आक्रमण हुँदैन, हैन? चाहे त्यो बलको चोट होस्, चाहे जुनसुकै चिजको चोट, युद्धको मैदानमा, खेलको मैदानमा उत्रेपछि नै ती सबै कुराहरू सहन गर्नुपर्छ। बाहिर बसेर हेर्नेलाई त त्यो चोट खान पर्दैन नि, पर्छ र, हैन? त मैदानमा उत्रेपछि नै अनेक के हुन्छ त, त्यो कुराहरूको सामना गर्नुपर्ने हुन्छ। त बाबाको बच्चा बन्नु भनेको नै हामी मैदानमा उत्र्यौँ, मायासित च्यालेन्ज गर्नको लागि उत्र्यौँ, किनकि पहिला त उसैको काखमा थियौँ, अब तिम्रो काख छोडियो है, अब हामी भगवानको काखमा आएका छौँ, अब हामी भगवानको काखमा जाने हो, आइरहेका छौँ भनेपछि मायालाई के हुन्छ त? चुनौती हुन्छ। त फेरि उसले पनि भरसक के गर्छ त? आफ्नो तर्फबाट आक्रमण गर्छ, वार गर्छ, है कि होइन? त्यही भएर बाबाले हैन आज भन्नुभएको छ, तिमीमाथि बृहस्पतिको दशा छ, त्यो दशालाई त बाबाको बच्चा बनेपछि कसैले पनि केही गर्न सक्दैन, तर सूर्यलाई पनि त बीचबीचमा फेरि बादलले के गर्छ? ढाक्छ नि त। तर बादलले ढाक्दैमा सूर्यको प्रकाश कम त हुँदैन, हैन? उसले उज्यालो त दिएको हुन्छ, भले तापक्रम दिन नसके तापनि उज्यालो त दिएको हुन्छ, हैन? अथवा बादल जतिखेर पनि सूर्यलाई ढाकेर बसिरहन पनि सक्दैन, फेरि हटिहाल्छ। त्यस्तै प्रकारले जो मायाको बादल हाम्रो जीवनमा आउँछ त्यो पनि सधैँभरि ती परीक्षाका बादल, ती मायाका बादल, ती अनेक दशाहरूका दुःखका बादलहरू पनि कहिले सधैँभरि हाम्रो जीवनमा हुँदैनन्। फेरि एक दिन के हुन्छ? हटिहाल्छ, त्यो दुःखको बादल पनि हट्छ, फेरि सुखको हैन दुनियाँ पनि, सुखको हैन छाया, सुखको घाम पनि हाम्रो जीवनमा लाग्छ, हैन? त्यही भएर गीत पनि छ नि, आज नहीं तो कल बिखरेंगे या बादल, त्यो बादल त छट्नु नै छ, हैन? त बाबाले भन्नुभएको छ कि तिमी माथि अहिले अविनाशी दशा छ, त यो अविनाशी दशालाई सधैँभरि कायम राख्नुपर्छ। र यो दशालाई कायम राख्नको लागि हैन राम्रो दशा हामीमा लागिरहोस् र नराम्रो दशा छुटोस्, त्यसको लागि बाबाले विधि बताउनु भएको छ, सधैँभरि दान गरिराख, किनकि दान गरेर कहिले पनि कमी हुँदैन। भक्तिमा पनि भनिन्छ, धन दिए धन नखुटे, दशाहरू लाग्यो भने पनि, ग्रहण लाग्यो भने मान्छे पानीमा गएर डुबेर छोड्दे छोड्दे भन्छन्, आफू पानीमा गएर डुबेर, हैन। अनि पुराना चिजहरूको के गर्छन्, हैन, दानहरू आदि गर्छन्, हैन। त बाबाले भन्नुभएको छ तिमीले पनि के गर, यो यस्तो ज्ञान धन, एउटा छ ज्ञान धन र दोस्रो छ जीवन निर्वाह अर्थ चलाउनु पर्ने स्थूल धन। र यो दुवै धन जति दान गरिन्छ त्यति कम हुँदैन, दान गर्नेलाई कहिले पनि कमी हुँदैन, यो सृष्टिको नियम छ। त्यही भएर धन दिए धन नखुटे भनेर भनिएको छ। त्यसैले हामी सच्चा सेवाधारी बच्चा हौँ, बाबाको बच्चा सच्चा सेवाधारी। सच्चा सेवाधारीले बुद्धिमा राख्नुपर्ने कुरा बाबाले आज भन्नुभएको छ। एउटा त म माथि बृहस्पतिको दशा छ र दोस्रो सदा हैन सेवाको लागि आफ्नो जीवनलाई सदा तत्पर राखेर अगाडि बढिराख, सेवा गरिराख, दान गरिराख, जुन जसरी सक्छौ गरिराख, तनले गर, मनले गर, धनले गर, वाचाले गर, वाणीले गर। यसरी गर्दै गइसकेपछि तिमी माथि भएको नराम्रा दशाहरू पनि के हुन्छन्, छुट्दै जान्छन्, दुःखका बादलहरू हट्दै जान्छन्, हैन। त बाबाले यो विधि पनि बताउनु भएको छ र साथसाथ चालचलन पनि राम्रो हुनुपर्छ भन्नुभएको छ फेरि, हैन। बाबाको बच्चा त बन्यो तर चालचलन नै ठिक छैन भने फेरि त्यो पनि बृहस्पतिको दशा भएन, हैन। फेरि उल्का लायो भन्छन् नि, हैन, उल्का लगाएकोले अनेक अनेक गर्छ भने जस्तै यहाँ पनि कोही कोही बच्चाहरूमा उल्का पनि लगाइदिन्छ। त त्यो उल्का लाउन पनि भएन, सदा कुन दशा बसिरहन पर्यो, बृहस्पतिको दशा बसिरहन पर्यो। त आज बाबाले हैन विशेष हैन धेरै शिक्षाहरू हामीलाई दिनुभएको छ। त आज पुस 1 गते बिहीबार 16 दिसम्बर 2021 बाबाको साकार मुरलीको मुख्य सारमा छ, मिठे बच्चे तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। तिमी 21 जन्मको लागि, एक जन्मको लागि पनि होइन, कति जन्मको लागि? 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको दशा छ। प्रश्न, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदा सदैव याद रहन्छ? सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? सच्चा सेवाधारी बच्चाले के कुरा सधैँ याद गरिरहन्छ, सधैँभरि याद हुन्छ उसको बुद्धिमा, कहिले पनि भुल्दैन। के कुरा भुल्दैन होला? उत्तर, धन दिएर धन कम हुँदैन, हैन? धन दिएर धन कम हुँदैन, हैन? धन दिए धन नखुटे भन्छ, खुटे भनेको कहिले पनि उसलाई कमी हुँदैन। धन दिएर धन कम हुँदैन। त उसले सदैव दान गरि नै रहन्छ, उसले सदैव दान गरि नै रहन्छ। उसको बुद्धिमा रहन्छ, उसको बुद्धिमा रहन्छ, के रहन्छ होला? के रहन्छ उसको बुद्धिमा? मैले आफ्नै कल्याण गरिरहेको छु, हैन? धन लगाएको छु माना के गरेछु त? आफ्नै कल्याण गरिरहेको छु। यो त हजुरहरू सबैलाई नै अनुभव छ नि। हजुरहरू सबै बाबाको यज्ञ रक्षक हुनुहुन्छ, सेवा गर्नुहुन्छ, हैन? बिहिबार भोग लगाउन धनको सेवा चाहियो, यज्ञ चलाउनलाई धनको सेवा चाहियो, चाहिएन? फेरि कोही प्रोग्राम आदि गर्नु पर्यो भने पनि के चाहियो? धनको सेवा चाहियो। भवन निर्माण गर्न पनि के चाहियो? धनकै सेवा चाहियो, चाहिएन त? मधुबन जान पनि पहिला के चाहियो? धन नै चाहियो। अब बाबाको घरमा जति सक्दो हामीले धनको सेवा गरेका छौँ, तब हामीलाई धनको सेवा गर्नुभएको छ, कमी भएको छ र? कमी भएको छै भएको छैन होला? अब यो कुराले यो बाबालाई दियो भने मलाई यो पुग्दैन कि, मलाई त्यो पुग्दैन कि भनेर हामीलाई सङ्कल्प चल्छ नि। त्यो सङ्कल्प चलाएर गरेको सेवामा फेरि भाग्य बन्दैन। त्यही भएर पहिला बाबालाई हामीले भनेर गर्छौँ नि, फेरि त्यो अर्को परिस्थितिमा अर्को निर्वाहको लागि फेरि अर्को तर्फबाट त्यो फेरि आइलाग्छ, कतै न कतैबाट त्यो तरिका हैन, त्यो भनौँ न त्यो काम बनिहाल्छ के। कहीँ न कहीँ अड्केको होला हाम्रो धन, कति अड्केको छै छैन। हामीले यो कारोबार गर्दाखेरि कति अड्काएर बसेछौँ, फसाएर बसेका हुन्छौँ। तर जसले पहिला बाबाको सेवामा लगाउँछ नि पहिला बाबालाई भनेर, अनि उसको त कहीँ न कहीँ त अड्केको पनि के हुन्छ, निस्किन्छ।
सुल्झेर आउँछ।
तर कतिपय बच्चाहरूले हाम्रो परिवारमा यो सबै यो एउटा कर्मको हिसाब किताब पनि हो, हामीले बुझ्नुपर्छ यो कुरालाई। अनि केवल रमाइलोको लागि मात्रै नभइकन यथार्थता पनि यो हो। कतिपय बाबाको बच्चाहरू एकदम भोला हुनुहुन्छ कि सिधा हुनुहुन्छ। अब त्यसलाई सिधा भनौँ या बाठो भनौँ त्यो त अब आफैले जान्ने कुरा हो। फलानु ठाउँमा यति पैसा फसेको छ, त्यो निस्के त बाबालाई गर्थे हैन, फलानु ठाउँमा यति गरेको छ त्यो निक्ले त बाबालाई गर्थे भन्छौँ नि हामीले। तर त्यसरी चाहिँ हुँदैन हैन। त कहीँ न कहीँ कुनै रूपबाट अथवा हिसाब किताब पनि होला, कोही व्यक्तिले हाम्रो खायो, किसकी राजा खाए किसकी चोर लुटे भन्ने त अब हिसाब किताब पनि हो। कुनै समय उसको पनि हामीले खाथ्यौँ होला हैन र। त्यसले गर्दाखेरि अब कतैले महिनौसम्म वर्षौँसम्म दिँदैनन् नि, खाइदिन्छन् नि, त त्यो पनि हिसाब किताब हो के। तर कहीँ कहीँ हामीले के भन्छ, यो लाटरी मिले त, चिट्ठा परे त, फलानु ठाउँले दिए त, फलानु ठाउँबाट आए त सेवा गर्न हुन्थ्यो भन्छौँ नि। त त्यसबाट हामी के हुन्छ भन्दाखेरि झन् हाम्रो समस्याहरू के हुन्छ भन्दा जति बाबाको लागि हामीले पछाडि गर्छौँ नि, फेरि हामी पनि पछाडि नै परिरहेका हुन्छौँ। त्यही भएर बाबालाई पहिला के गर्नु पर्यो, अगाडि सार्न पर्यो। पहिला बाबालाई गरिहाल्छु जति सक्छु, अनि आफ्नो काम मिलाउँदै जाम्ला भन्ने गरेपछि फेरि आफ्नो काम मिलाउने बेला कहीँ न कहीँबाट बाबाले फेरि त्यसलाई त्यो काम सल्टाइदिनुहुन्छ, त्यो काम पुरा भइहाल्छ। त्यो कहीँ न कहीँ अड्केको छ, धन फँसेको छ भने पनि त्यो पनि आइहाल्छ। त्यो अनुभव हजुरहरूलाई सायद छ कि छैन, हैन? छ नि। त्यसैले त्यो अनुभव छ। तर यो यसलाई के भनिन्छ भन्दा धन दिए धन नखुटे भनेको बाबाको यज्ञमा सेवा गरेर धनको कमी त हामीलाई भएको छैन, न लगाउन कमी छ, न खान कमी छ, न आफ्नो कारोबार गर्नमा कमी छ, पुगिरहेको छ नि। त यो सच्चा सेवादारी बच्चाको निशानी सदा उसले के सोच्छ त भन्दा मैले बाबाको यज्ञमा सेवा गरेछु माना मैले आफ्नै कल्याण गरिरहेको छु। त बाबा पनि साक्षी भएर हेर्नुहुन्छ हैन, बाबा पनि साक्षी भएर हेर्नुहुन्छ कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। बाबाले माथि बसेर के गर्नुहुन्छ, हेर्नुहुन्छ को को बच्चाहरूले जीवन उच्च बनाउँछन्, को को बच्चाहरू पास हुन्छन्, बाबाले सब के गर्नुहुन्छ, हेर्नुहुन्छ। ज्ञानमा चाल चलन पनि धेरै राम्रो हुनुपर्छ। अब बाबाले चालचलनको कुरा पनि ल्याउँदै हुनुहुन्छ। चालचलन पनि के गर्नुपर्छ, धेरै राम्रो हुनुपर्छ। कहिले ससाना कुरामा निराश हुनु हुँदैन, ससाना कुरामा निराश हुनु हुँदैन हैन। सानो सानो कुरामा निराश भएपछि त्यसैले नै हाम्रो अवस्था बिग्रिरहेको हुन्छ हैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ ज्ञानमा चालचलन पनि धेरै राम्रो हुनुपर्छ, कहिले ससाना कुरामा निराश हुनु हुँदैन। गीत छ, तुमी हो माता पिता तुमी हो। ओम शान्ति। गुड मर्निङ बच्चाहरूलाई। बाबाले हिजो के भन्नुभएको थियो? के भन्नुभएको थियो? जोडले भन्नुपर्छ अरे हैन। बाबाले भन्नुहुन्छ यति उमङ्ग उत्साहले भने बच्चाहरूले पनि के गर्नुपर्छ, त्यही जोडले त्यही उमङ्ग उत्साहले भन्नुपर्छ। गुड मर्निङ बच्चाहरूलाई भन्नुभयो बाबाले।
गुड मर्निङ बाबा।
बच्चाहरूले मुख के हाल्नु आहा। अच्छा, आज गुरुबार हो, हो नि।
आज गुरुबार हो। तिमी बच्चाहरूको लागि यो वृक्षपति डे वा बृहस्पतिबार उत्तम छ, हैन? यो बृहस्पतिबार बाबालाई भोग लगाउने बार हो नि, शिव बाबालाई भोग स्वीकार गराउने, हैन? त बाबा बृहस्पति बाबाले, हैन, वृक्षपति बाबाले, हैन, के गर्नुहुन्छ त? के गर्नुहुन्छ? सबै बच्चाहरूको भावनालाई स्वीकार गर्नुहुन्छ, हैन? त तिमी बच्चाहरूको लागि यो वृक्षपति डे भनेको यो बृहस्पतिबार उत्तम छ। सबै सप्ताहमा सबैभन्दा उत्तम दिन यो हो। जे कार्य सुरु गर्ने बिहीबार सुरु गरेपछि बाबाको बार हो नि, यो बाबाको बार हो। भक्तिमा सोमबार भन्छन्, हैन? तर बाबाको ज्ञानमा यो के त? बाबालाई याद गर्ने यो सप्ताहभरिमा उत्तम दिन। दशाहरूमा पनि त सबैभन्दा राम्रो दशा केलाई मान्छ? बृहस्पतिलाई मान्छ नि। त बारहरूमा पनि सबैभन्दा राम्रो के भन्नु बाबाले? वृक्षपति, यो बृहस्पति बार। वृक्षपतिको नाम गायन गरिएको छ, बृहस्पतिको दशा बसेको छ। वृक्षपति बाबाले फेरि हामीलाई आफ्नो बेहद सुखको वर्षा दिइरहनु भएको छ। बेहदको सन्यास पनि गराउनुहुन्छ। निवृत्ति मार्गको त हदको सन्यास हो। सबैलाई सन्यास गर्नु छ। बाबा भन्नुहुन्छ, पछि गएर त धेरैले सुन्छन्। पतित पावन बाबा जो गाइड र मुक्तिदाता हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, म आएको हुँ सबैलाई मुक्तिधाम फर्काएर लैजानको लागि। म आएको हुँ, किन आएको हुँ? म फेरि फर्काएर लैजानको लागि आएको हुँ भन्नु बाबाले, हो कि होइन? म फर्काएर लैजानको लागि आएको हुँ। अच्छा, जाने हो नि बाबासित? त्यहीँ बसिरहने? यता बस्नु, यहाँ यता आउनु, यहाँ ऊ गद्दा लिएर आउनु, गद्दा ल्याइदिनु न। अगाडि बसेपछि धेरै सुनिन्छ। त बाबाले भन्नुभयो, सबैलाई, अच्छा, बाबा किन आउनुभएको छ? सबैलाई मुक्तिधाम फर्काएर लिएर जानको लागि। अच्छा, भक्ति मार्गमा मुक्तिको लागि नै पुरुषार्थ गर्छन्। भक्तिमा कति समय पर्खिनु पर्ने हुन्छ अनि मात्र भक्तिको फल मिल्छ। यो तिमीहरू सिवाय अरू कसैले जानेको छैन। तिमी बच्चाहरूलाई थाहा छ, पूरा 2500 वर्ष लाग्छ। यो पनि ड्रामामा निश्चित छ। यो बनी बनाऊ खेल हो। हरेकले आफ्नो पार्ट खेलिरहन्छन्। तिमीले पनि कल्प कल्प यही पार्ट खेल्छौ। कति खुसीको कुरा छ। हामीमाथि बृहस्पतिको दशा बसेको छ। हामी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौँ, हैन? एक जन्मको लागि मात्रै पनि होइन, कति हैन? अहिले दुनियाँमा मान्छेले कुर्सी प्राप्त गर्छन् नि, कुर्सीको लागि मेहनत कति गर्छन्, गर्छै गर्दैनन् भन्नु त? कति वर्षको हुन्छ कुर्सी?
5 वर्ष।
हजुर,
बस्न पाए नि 5 वर्ष।
नै अहिलेको राजनीतिमा कुर्सी कति वर्षको हुन्छ? हजुर, बढी भयो भने 5 वर्ष। त्यसको पनि ग्यारेन्टी छ त? छैन, हैन? ग्यारेन्टी नै छैन। अब अन्य ठाउँमा कुनै यस्तो अब कर्मचारीहरूको त त्यो पनि हुँदैन, हैन? काहीँ कतिको कति वर्ष हुन्छ, काहीँ कति वर्ष हुन्छ, हैन? त बाबाले भन्दै हुनुहुन्छ, जबकि हैन 2-4 वर्षको लागि पनि त्यो पनि ग्यारेन्टी छैन। त्यसको लागि पनि मान्छेले के गर्छन्? कति मेहनत गर्छन्, कति लगानी गर्छन्, त्यसको लागि खर्च, समयको लगानी, धनको लगानी, हैन, कति हुन्छ नि। त हामी त कति जन्मको लागि मालिक बन्छौँ? 21 जन्मको लागि। 21 जन्म 100 150 इन्टु 21 जन्म गरेपछि कति वर्ष भयो? एक जन्मको आयु 150 वर्ष। अब 21 जन्मको आयु कति भयो हिसाब गर्नु। कति वर्षसम्म हामी के बन्छौँ? विश्वको मालिक बन्छौँ, स्वर्गको मालिक बन्छौँ। अच्छा, त बाबा भन्दै हुनुहुन्छ, अब हाम्रो चढ्ती कला हुन्छ, नर्क मुर्दाबाद।
स्वर्ग जिन्दाबाद हुन्छ, नर्क मुर्दाबाद हैन, स्वर्ग जिन्दाबाद हुन्छ।
कलियुगी मुर्दाबाद।
दुःख सुखको खेल पनि तिमी बच्चाहरूको लागि हो। बाबा भन्नुहुन्छ यो आदि सनातन देवी देवता धर्मले धेरै सुख दिन्छ। त्यो हो नै नयाँ दुनियाँ, त्यहाँ खानेहरू पनि नयाँ हुन्छन्। जे जति त्यहाँ उत्पादन हुन्छ सबै थोक नयाँ हुन्छ। बाबाले एउटा पोइन्ट भन्नुभयो, दुःख सुख पनि तिमीहरूको लागि हो हैन? किनकि हामीले धेरै सुख देखेका हुन्छौँ नि, हामीले धेरै सुख देखेको कारणले गर्दा अहिले यो कलियुगी दुनियाँमा जति पनि सांसारिक जो केही समयको सुख छ त्यस पनि केही जस्तो लाग्दैन। त दुःख भएपछि वैरागी भइन्छ अनि बाबाको बच्चा बन्छौँ। तर जो सतयुगी दुनियाँमा आउँदैनन् उनले त्यो धेरै सुख देखेकै हुँदैनन् नि। उनीहरूलाई यही कलियुगकै सुख उनलाई ठिक लाग्छ, यही राम्रो लाग्छ। हाम्रो पासमा महल माडी छ, धन सम्पत्ति छ, जमिन जायदाद छ, छोराछोरी छन्, छोराछोरी देश विदेशमा छन्, खाना लाउनको कमी छैन, हामीलाई यहीँ के छ, स्वर्ग छ। त उनीहरूले बाबाले भन्नुहुन्छ यो कलियुगी सुखलाई नै ठिक ठानेको छन्, किनकि जो सच्चा सुख हो सत्ययुगी सुख त्यो उनीहरूले देखेकै छैनन्।
यो सुख त कागविष्टा छ।
त्यसैले एकदमै धेरै सुख पनि तिम्रै भाग्यमा छ, तिम्रो लागि नै हो भन्न बाबाले। र यो जो दुःख छ यो दुःख पनि तिमीले नै भोग्छौ, तर थोरै समय भोग्छौ, फेरि धेरै भोग्दैनौ। थोरै समय दुःख हुन्छ, फेरि बाबाको बच्चा बनिहाल्छौ। बाबाको बच्चा बनेपछि त्यो दुःख भए पनि के गर्न सकिन्छ? त्यसलाई फेरि पार गर्न सकिन्छ, सहन गर्न सकिन्छ, होइन र? सकिन्छ सकिन्न? बाबाको बच्चा बनेपछि सकिन्छ नि। त बाबा भन्दै हुनुहुन्छ हैन, यो कुरा याद गर्नुपर्छ है। के गरेर याद गर्नुपर्छ? सुख दुःखको खेल पनि को माथि रहेछ? हामी बच्चाहरूमाथि। अच्छा, बाबा भन्दै हुनुहुन्छ त्यो हो नै नयाँ दुनियाँ, त्यहाँ खानेहरू पनि नयाँ हुन्छन्, जे जति त्यहाँ उत्पादन हुन्छ सबै थोक नयाँ हुन्छ। चिज पुरानो भएपछि त्यो सत रहँदैन। त्यसैले अब दुनियाँमा पनि कुनै सत छैन। बाबालाई भनिन्छ सर्वशक्तिवान। के शक्ति देखाउनुहुन्छ त्यो त तिमी बच्चाहरूले नै जानेका छौ। पतित पावन सद्गति दाता मुक्ति दाता बाबा आएर तिमीलाई यति धेरै शक्ति दिनुहुन्छ, अनेक धर्महरूको विनाश गराउनुहुन्छ, अनेक धर्महरूको विनाश गराउनुहुन्छ। तिमीलाई कति शक्ति मिल्छ जसबाट तिम्रो सबै पाप काटिन्छ र तिमी पुण्य आत्मा बन्छौ। के बन्छौ? पुण्य आत्मा बन्छौ। जति जसले मेहनत गर्छ त्यति उच्च पद पाउँछ। फेरि पनि स्वर्गको लायक त बन्छन्। पहिला नयाँ दुनियाँ थियो, अहिले छ पुरानो दुनियाँ। यो पनि बुझ्दैनन्, बिल्कुल अन्धविश्वास छ। तिमी बच्चाहरूलाई थाहा छ पहिला हामी बुद्धिहीन थियौँ। गायन पनि गरिएको छ, अन्धाको सन्तान अन्धा, हैन, अन्धाका औलाद अन्धा भनेर भनिएको छ नि। त सबैले भगवानलाई खोजी नै रहन्छन्, ठक्कर खाइरहन्छन्। भगवानलाई खोजिरहेका छन्, ठक्कर पनि खाइरहेका छन्, केही पनि मिल्दैन, धेरै मेहनत गर्छन्। कसैले त बिचरा प्राण पनि त्यागिदिन्छन्। भगवानलाई खोज्दै जाने क्रममा के गर्छन्? प्राण पनि त्यागिदिन्छन्। देवताहरूलाई राजी गर्नुको लागि बलि पनि चढाउँछन्। त्यसैलाई फेरि महाप्रसाद सम्झिन्छन्। अहिले गौ हत्या गर्न हुन्न भन्ने घोषणा गर्छन्। सम्झिन्छन् गाई माता हो, दुध दिन्छ, त्यही भएर हत्या गर्न हुन्न भन्ने घोषणा गर्छन्। अब खानै नदी नदी घरबाट छोडिदिएर अनि बाहिर बाहिर गएर त्यो कागज र प्लास्टिक खाँदै हिँडेको गाई त्यो हत्या भयो कि भएन? त्यो त मारेर काट्यो भन्दा नि बढी हत्या भयो बिचरा, खानै नदिएपछि त, होइन त, पाप भयो नि। त्यही भएर गाई माता हो त भन्छन्, दुध दिन्छ भनेर पूजा गर्छन्। त्यस्तो हो नि बाबाले भन्दै हुनुहुन्छ। त्यसो त बाख्राले पनि दुध दिन्छ, बाख्राले दुध दिन्न र? बाख्राले पनि दुध दिन्छ, त्यसको रक्षा किन गर्दैनन्? बाख्रालाई त फेरि जहिले पनि के गर्छन्? काटे, होइन, काटेर बलि चढाउँछन्। भन्छन् कृष्णको गाईसँग प्यार थियो, तर यस्तो कुरा होइन। बाबा सम्झाउनुहुन्छ, तिमी त सत्ययुगका राजकुमार राजकुमारी थियौ, फेरि 84 जन्म लिँदै आएर तमो प्रधान बन्यौ।
राजकुमारी।
अब फेरि पुरुषार्थ गरेर सतो प्रधान राजकुमार राजकुमारी बन्नु छ। यो हो नै डबल ताजधारी राजकुमार राजकुमारी बन्ने पाठशाला। के बन्ने पाठशाला? राजकुमार राजकुमारी बन्ने पाठशाला। ल अब राजकुमार राजकुमारी को को बन्ने? ल हात उठाउनु पर्यो, सिट बुकिङ गरिहाल्नु पर्यो। फेरि डबल ताजधारी, फेरि सिङ्गल ताजधारी होइन, डबल ताजधारी राजकुमार राजकुमारी भन्ने पाठशाला। ल बाबाले देखिरहनु भएको छ, सबैको हात उठेको छ हैन। अब कसको उठे छैन त्यो पनि देख्नुहुन्छ फेरि बाबाले हैन, त्यो पनि बाबाले देख्नु भएको छ हैन। हुन त गीता पाठशालाहरू धेरै छन्, तर त्यहाँ यो सुनाउँदैनन्, तिमी स्वर्गमा कृष्ण जस्तै राजकुमार राजकुमारी बन्छौ। यस्तो कुनै गीता पाठीले बताउँछन् र? यहाँ त बाबाले बताउनुहुन्छ यो परीक्षा हो नै राजकुमार राजकुमारी बन्ने। उनीहरूमा पनि धेरै नम्बर हुन्छन्। 16,108 को माला गायन गरिएको छ। केवल 108 मात्रै कहाँ हुन्छन् र? अहिले त अनगिन्ती मनुष्य छन्, त्यो कम त हुनु नै छ। तिमीले कुनै कुनै कुरा अखबारमा पनि छपाउन सक्छौ। यो जुन गौ हत्याको विरोधका लागि भोक हडताल आदि गरिरहेका छन्, यो कल्प पहिला पनि गरेका थिए।
ड्रामा।
त्यति बेला गरेका थिए होलान्, गौ हत्या हुन हुँदैन भनेर अब आन्दोलन गरेका थिए होलान्, त्यही भएर बाबाले यो कुरा ल्याउनु भयो। हरेक कुरा कल्प पहिला भएको थियो, अहिले पनि हुन्छ हैन। रिपिटेसन हुने त हो नि, हरेक कुराको के हुन्छ, रिपिटेसन हुन्छ। त बाबा भन्नुहुन्छ नथिङ न्यू, कल्प पहिला पनि भएको थियो, अहिले पनि भइरहेको छ। यस समयमा परमात्मालाई पुकार्छन्, हामीलाई पावन दुनियाँमा लैजानुहोस्। अब कसरी लैजानुहुन्छ यो त तिमी बच्चाहरूले नै जानेका छौ। बाबाले पावन दुनियाँमा हामीलाई कसरी लैजानुहुन्छ यो त तिमी बच्चाहरूले नै जानेका छौ।
तिमी बच्चाहरू।
तर त्यो दैवी गुण अहिले आएको छैन। जानेका त छौ, तर फेरि दैवी गुण आएको छैन भन्नुहुन्छ बाबा हैन। बच्चाहरूमा त्यो दैवी गुण आएको छैन। दैवी गुणहरूको धारणा धेरै कम छ हैन। दैवी गुणहरूको धारणा हरेक कुराहरूमा हुन्छ नि, दिव्य गुणको धारणा, खाने, बोल्ने, हिँड्ने, सुन्ने हैन, कर्म गर्ने, व्यवहार गर्ने, हरेक कुरामा दिव्य गुणहरूको धारणा हुन्छ। त्यो धारणामा के छ त भन्नु बाबाले? कमी छ। ज्ञान त धेरैलाई राम्रो पनि लाग्छ, ज्ञान त राम्रो लाग्छ, सम्झिन्छन् बीके पवित्र रहन्छन्, साधारण रहन्छन्, गहना आदि लगाउँदैनन्, तर चालचलन पनि त राम्रो हुनुपर्छ। के भन्नु बाबाले? साधारण छन्, गहना लगाउँदैनन् हैन, पवित्र छन्, तर फेरि के हुनु पर्यो? चालचलन पनि राम्रो हुनुपर्छ। जो घरमा पनि रहन्छन् उनीहरूले कहिल्यै पतिलाई वा मातापितालाई भन्न सक्दैनन्। ल अब बाबाले एकदम हैन बताउँदै हुनुहुन्छ है, हेर्नुहोस् माताजीहरू, विशेष छोरीहरू हैन, अब धेरै जसो भाइजीहरूले त गहना लाउनुहुन्न के अरे हैन, यो गहनाको कुरा चाहिँ नि अब दिदीबहिनीमाथि नै हो हैन। अब कोही कोहीका श्रीमतीहरू, बहिनी, दिदीबहिनीहरू, छोरीहरूले धेरै फरमाइस गर्छन् क्या, हैरान पार्छन्, मलाई यस्तो गहना चाहियो, मलाई यस्तो हार चाहियो, फलानाले हैन आफ्नो श्रीमतीलाई यति राम्रो हार ल्याइदिएको छ, मलाई पनि चाहियो हैन, मलाई पनि यस्तो चाहियो भनेर धेरै फरमाइस हुन्छ, माग बढी हुन्छ। अब हामीले त त्यसो गर्दैनौँ होला नि, हामीले त त्यस्तो गर्ने कुरो भएन। बाबाको बच्चा बनिसकेपछि बाबाले भन्दै हुनुहुन्छ, जो घरमा रहनेवाला, प्रवृत्तिमा रहनेवाला माताजी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसो भन्नु हुँदैन। कहिले पतिलाई वा मातापितालाई भन्न सक्दैनन्, मलाई राम्रा गहना राम्रा कपडा ल्याएर दिनुहोस् भनेर भन्नु भएन अरे हैन। अचेल त धेरै जसो दिदीबहिनी माताजीहरूको आफ्नै हातमा पनि हुन्छ, अब के को ल्याइदिनुहोस् भन्नु पर्यो र हैन। पहिला पहिला चाहिँ सबै कुरो अब पतिले नै किनिदिने, पतिले नै ल्याइदिने भन्ने कुरा हुन्थ्यो। अब अहिले त अब दिदीबहिनीहरू पनि मालिक बन्नुभएको छ नि त, कोही जब गर्ने, कोही अब धन सम्पत्तिको मालिक हुनुहुन्छ, अब ल्याइदिनु भन्न पनि पर्दैन। तर पनि त्यस्तो खालको इच्छा भन्नुहुन्छ बाबा, त्यो खालको सोख हुन भएन, यसो भन्न हुँदैन, किनकि तिमीलाई थाहा छ अहिले हामी वनवासमा छौँ।
हैन, यो होइन कि घरमा बस्नेवालाहरू वनवासमा होइन, आश्रम बस्नेहरू मात्रै वनवासमा हो सादगी हैन, हो घर आश्रम बस्नेहरू मात्रै हो र जो प्रवृत्तिमा रहन्छन् उनीहरू पनि सादगी हुनुपर्छ, सादा हुनुपर्छ, सादा जीवन उच्च विचार भन्नुहुन्छ बाबाले।
होइन।
लगाउने खानेमा बढी खर्च गर्न हुँदैन हैन, ठिक्क लगाउ, एक त एक कपडा तन ढाक्ने न हो, महँगो महँगो जुत्ता लायो नि त्यही खुट्टा एक जोर नै हो, दुई चार जोर लाएर हिँड्न मिल्दैन के अरे हैन। अब महँगो महँगो कपडा लाए पनि त्यही नै हो, एक जोरै लाउने हो, त एकैचोटि सबै भिर्न मिल्दैन। भनेपछि त्यही भएर बाबाले भन्नुहुन्छ यसमा यो फजुल खर्च पनि धेरै गर्न हुँदैन। बाबाले यो सबै सिकाउँदै हुनुहुन्छ हामीहरूलाई। अच्छा, किनकि तिमी सबै कहाँ छौ त? वनवासमा छौ। यो पुरानो शरीर, यो वस्त्र छोडेर हामी विष्णुपुरीमा गइरहेका छौँ। हाम्रा शिव बाबा पतिहरूका पति, गुरुहरूका गुरु हुनुहुन्छ। त्यसैले त सबैले उहाँलाई याद गर्छन्, हे पतित पावन आउनुहोस्। उहाँ नै आएर सबैलाई सद्गति दिनुहुन्छ। सिखहरूले पनि भन्छन् अकाल मूरत सत श्री अकाल, आत्मालाई कहिल्यै कालले खाँदैन। शरीर त विनाश भएर जान्छ, आत्मा त विनाश हुँदैन। त्यसैले उहाँ सद्गुरु अकाल मूर्तलाई याद गर्छन्। आएर हामीलाई सद्गति दिनुहोस्, अकाल घरमा लैजानुहोस् जहाँबाट हामी आएका हौँ, जहाँबाट हामी आएका हौँ। त्यसैले तिमी बच्चाहरूले यो बुझाउनु पर्छ, सद्गुरु अकाल मूर्त उहाँ एउटै हुनुहुन्छ, फेरि तपाईँले आफूलाई गुरु कसरी भन्नुहुन्छ? सद्गुरु अकाल त एउटै हुनुहुन्छ, फेरि तपाईँले आफूलाई हैन गुरु कसरी भन्नुहुन्छ भन्नुहुन्छ बाबा। अच्छा, बाबा सम्झाउनुहुन्छ यो भक्ति मार्गका अथाह गुरु हुन्। ज्ञान सागर त एउटै बाबा हुनुहुन्छ, उहाँबाट तिमी नदीहरू निस्किन्छौ। यी कुरा बाबाले नै सम्झाउनुहुन्छ। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ। लौकिक शिक्षकले पनि पढाइको वर्षा दिन्छन्। अहिले बाबा आएर भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। शिरमा पापहरूको बोझ छ नि, छ नि, छैन त? शिरमा के छ? कति जन्मको पापको बोझ छ हैन?
63 जन्म।
ती सबैलाई के गर्नु छ त? विनाश गर्नु छ। त बाबालाई याद गर्नाले नै बुद्धि सतो प्रधान बन्छ। अहिले त सबैको बुद्धि कस्तो छ? अहिले त सबैको बुद्धि फोहोरी तमो प्रधान छ। मूर्तिको अगाडि गएर भन्छन् हामी फोहोरी हौँ हैन, हामी नीच गन्दा बन्दा हौँ भन्छन् नि त। गन्दा बन्दा भनेको हामी गन्दा हौँ, फोहोरी हौँ हैन भनेर भन्छन्। त हजुर धन्य धन्य हुनुहुन्छ, देवी देवतालाई धन्य हुनुहुन्छ, हजुर महान हुनुहुन्छ, हामी नीच हौँ, पापी हौँ, गन्दा हौँ, बन्दा हौँ भन्छन्। आफूलाई फोहोरी त भनेको छन् नि। तिमी नै पावन उच्च थियौ, तिमी नै पतित बनेर तल आएका हौ। नाटक नै यहाँको हो। 84 जन्मको कथा पनि तिम्रो नै हो। जो कृष्णको राजधानीमा पहिला आउँछन् उनैले पुरा 84 जन्म लिन्छन्। यो पनि कसैलाई थाहा छैन। अहिले स्वर्ग कृष्णपुरी स्थापना भइरहेको छ। अहिले के स्थापना भइरहेको छ?
स्वर्ग कृष्णको।
स्वर्ग कृष्णपुरी स्थापना भइरहेको छ। तिमीले स्पष्टसँग लेख्न सक्छौ, हामीले योगबलद्वारा विश्वलाई श्रेष्ठाचारी बनाउँछौँ। योगबलद्वारा विश्वलाई श्रेष्ठाचारी बनाउँछौँ। परिवार नियोजनको लागि यति मेहनत गर्छन्, तर यो त बाबाको नै काम हो।
अटोमेटिक।
फ्यामिली प्लानिङ हैन, बर्थ कन्ट्रोल गर्ने भनेर कति मान्छेले के गर्छन्, मेहनत गर्छन् नि हैन र। तर त्यो त कसको काम हो भन्न बाबाले? बाबाको नै काम हो, मान्छेले त गर्नै सक्दैन। विनाशपछि बाँकी 9 लाख नै रहन्छन्। कहाँ अहिले कति छन्? अब 7 अरब भन्ने भन्छ तथ्याङ्कले हैन। तर बाबाले भन्दै हुनुहुन्छ विनाशपछि कति रहे? 9 लाख रहेपछि अनि सबै भएन त, परिवार नियोजन बर्थ कन्ट्रोल त भइहाल्यो नि हैन। यसमा बाबाले कुनै खर्च गर्नुहुन्न, न कुनै आशीर्वाद आदिको कुरा छ। तर यस पुरानो दुनियाँको विनाश हुनु नै छ। यो हो सङ्गम। गायन पनि गरिएको छ ब्रह्माद्वारा स्थापना। त्यसैले त ब्रह्मा अवश्य यहाँ नै हुनुपर्छ नि। त्यसैले ब्रह्मालाई राखिएको हो। मानिसहरूले भन्छन् दादालाई किन राख्नु भएको हो? अगाडि दादालाई, ब्रह्मालाई, बुढोलाई हैन, किन राख्नु भएको हो भन्छन्। अरू कसैलाई राखेको भए पनि भन्ने त थिए नि, फलानुलाई किन राख्नु भएको। जता हेरे पनि प्रश्न गर्ने त मान्छेको स्वभावै हो नि त। यो किन राखेको, यो यस्तो किन गरेको हो भन्ने त मान्छेको स्वभावै हो। त बाबा भन्दै हुनुहुन्छ ब्रह्मा त बिल्कुल साधारण हुनुहुन्छ, सबैभन्दा ठुलो त ब्रह्मा नै हुन सक्छन्। कुरा त बिल्कुलै साधारण छ, तर कति बुझाउनु पर्ने कुरा छ। भगवान आउनुहुन्छ नै पतित शरीर र पतित दुनियाँमा, पावन शरीर त यहाँ कसैको हुन सक्दैन। सिँढीको चित्रमा पनि देखाइएको छ, काँडाको जंगलमा खडा छन्। कहाँ खडा छन्? काँडाको जंगलमा खडा छन्। सिँढीको चित्रमा पनि देखाइएको छ, काँडाको जंगलमा खडा छन्। यो पतित दुनियाँ हो नि। भगवान आउनुहुन्छ नै पतित साधारण तनमा, फेरि उनको नाम ब्रह्मा राखिएको छ, हैन। पतित तनमा साधारण तनमा आएर फेरि नाम राख्नुहुन्छ प्रजापिता ब्रह्मा। यी सबै कुरा बुद्धिमा राख्नुपर्छ। यी सबै कुरा के गर्नुपर्छ अन्न बाबाले? बुद्धिमा राख्नुपर्ने कुरा हो। केवल सुन्ने मात्रै होइन है, हैन, के हुनु पर्यो? बुद्धिमा राख्नुपर्ने कुरा हुन्। अच्छा, मानिसहरूले अनेक प्रकारका प्रश्न सोधिरहन्छन्। सिँढीको चित्र बुझाउनेको बुद्धि धेरै राम्रो चाहिन्छ, तर जसको यहाँ आउने पार्ट नै छैन ऊ आएर फाल्तु प्रश्न मात्र गर्नेछ। 84 चक्रको गायन पनि छ, त्यो पनि सबैले त लिन सक्दैनन्। जो पूज्य हुन्छन् उनै पुजारी बन्छन्। ज्ञान त बिल्कुलै सहज छ। केवल बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी देवी देवता बन्छौ। ब्राह्मण नै फेरि के बन्छन्? ब्राह्मण सो देवता बन्छन्। विराट रूपको चित्र, गोला, सिँढी, त्रिमूर्ति, यी चित्रहरूको आपसमा सम्बन्ध छ। बाबाले कति सम्झाउने युक्ति बताउनुहुन्छ। कसैले त धारणा गर्छन्, कसैले त के गर्छन्? कसैले त धारणा गर्छन् बाबाले यसरी सम्झाएको कुरालाई, कसैले त फेरि के गर्छन्? एक कानले सुनेर अर्कोबाट निकाली पनि दिन्छन्। उतिखेरै निक्ल्यो, अनि एक कानले सुन्यो अर्को कानबाट के गर्यो? निकालिदियो, हैन। तिमी बच्चाहरूको बुद्धिमा छ हाम्रो राजधानी स्थापना भइरहेको छ। तिमी अहिले सङ्गम युगमा छौ। सङ्गमको नै गायन छ, आत्मा परमात्मा अलग रहे बहुकाल, हैन। त्यसपछि के भनिन्छ होला थाहा छ? बिर्सियो। आत्मा परमात्मा अलग रहे बहुकाल। कहिलेबाट अलग भइयो?
कल्प
आत्मा र परमात्मा कहिलेबाट अलग भइयो?
आत्माबाट परमात्मा 5000 वर्ष।
भन्नु न, बोल्नु न, किन हो र?
5000 वर्ष पहिला
कहिलेबाट?
5000 वर्ष पहिला।
5000 वर्ष कहिलेबाट त नि?
84।
सतयुगबाट भन्नु पर्यो, हैन?
सत्ययुग।
सतयुगदेखिबाट आत्मा परमात्मा के भइयो? अलग रह्यो। अब त्यसपछिको सुन्दर मेला लगे जब सद्गुरु मिला दलाल, हैन? अहिले सङ्गम युगमा आत्मा र परमात्माको के भइरहेको छ? हैन, मेला मिलन भइरहेको छ। सद्गुरु मिला दलाल, सद्गुरु मिला दलाल, दलाल के रूपमा मिला, हैन? आत्मा र परमात्मालाई मिलाउनको लागि बिचमा दलाल चाहिएन? त दलालको भूमिका कसले खेल्यो त? ब्रह्मा बाबाले, हैन? त हामी नै पहिला सतयुगमा आउँछौँ, बाँकी सबै शान्तिधाममा हुन्छन्। पहिला उनै आउँछन् जो कल्प पहिला आएका थिए र जसले राम्रोसँग पढेका थिए। जसले राम्रोसँग पढ्दैनन् उनीहरू अन्तिममा आउँछन्। सबै हिसाब किताब छ। यो कुरा सेवाधारी बच्चाहरूको बुद्धिमा बस्छ। गायन पनि छ, धन दिएर धन सकिँदैन, दान गर्दैनन् मतलब पढ्दैनन्। बाबाले हेर्नुहुन्छ को विश्वको रुहानी सेवाधारी छ। जसरी उनीहरूले आफ्नै कल्याण गर्छन्, बाबाले पढाइ पनि पढाउनुहुन्छ, साक्षी भएर हेर्नु पनि हुन्छ कस कसले आफ्नो उच्च जीवन बनाउँछन् र को को पास हुन्छन्।
को को पास हुन्छन्। टिचरको काम त के हो? पढाउने। पछि गएर अब को कसले राम्रोसँग पढ्छन्, को को पास हुन्छन्, अब टिचर पनि त साक्षी भइजान्छन् नि त पछि त, हैन र? त्यसै बाबाले पनि साक्षी भएर हेर्नुहुन्छ को को पास हुन्छन्। तिमीले पनि देख्छौ सबैभन्दा उच्च सेवाधारी को छन्। प्रदर्शनीमा पनि उनै बच्चाहरूलाई नै बोलाउँछन्। कोही त यतिकै आउँछन्, गएर हेरौँ, अनुभव गरौँ। यस ज्ञानमा चालचलन पनि राम्रो हुनुपर्छ, निराश पनि हुनु हुँदैन। सानो सानो कुरामा निराश हुने। अब बाबाले हैन के को उदाहरण दिनुहुन्छ? सानो सानो कुरामा ओइलाउने, मुर्झाउने, हैन? कुन झार, कुन झार, हैन? हेर्नु, एउटा लज्जावती झार हुन्छ, हात लगाउन साथ ओइलाउँछ, हैन? कोही कोहीको संस्कार हुन्छ कि केही भन्नै नहुने, यति यति केही भने कि त बस पुग्यो। अब दुःख लायो या रिसायो या फिलिङ गर्यो या रोयो एउटा कुनामा गएर, हैन? ओइलाउने झार। हेर्नु है, एउटा झार हुन्छ ओइलाउने, कति अनौठो बुटी छ, छोइदिनै नहुने, कति अनौठो बुटी हुन्छ। अर्को हुन्छ सञ्जीवनी बुटी, जुन पहाडमा हुन्छ। एउटा हुन्छ ओइलाउने बुटी, एउटा हुन्छ ओइलाएकालाई फेरि जगाउने बुटी, हैन, बिउजाउने बुटी। त्यो यो ओइलाएकालाई बिउजाउने बुटी को हो त? के हो त? सञ्जीवनी बुटी। अब त्यो ओइलाउने बुटी जता खोजे नि पाइन्छ क्या, पाइन्न त, यहीँ जति नै छ। अब त्यो सञ्जीवनी बुटी यहाँ छ त? छैन। सञ्जीवनी बुटी के हुन्छ? एकदमै कम, दुर्लभ हुन्छ, पाइँदैन। त्यस्तै धेरै ओइलाउने बच्चाहरू धेरै हुन्छन् अरे कि, हैन? सानो सानो कुरामा ओइलाउने, हैन, यस्ताहरू धेरै छन्। त बाबा भन्दै हुनुहुन्छ कति अनौठो बुटी छ। वास्तवमा बाबा आएर तिमीलाई सञ्जीवनी बुटी दिनुहुन्छ, मन मना भव। बाँकी शास्त्रहरूमा त के के लेखिदिएका छन्। तिमीहरू नै नम्बरवार पुरुषार्थ अनुसार महावीर महावीरनीहरू हौ। तिमीले पनि मायामाथि विजय प्राप्त गर्छौ। तिमी हौ गुप्त योद्धा। सबैभन्दा धेरै ठुलो हिंसा हो काम कटारी चलाउनु। दोस्रो नम्बर हो क्रोध गर्नु, नमिठो बोल्नु, यो पनि हिंसा हो। तिमी बच्चाहरूलाई त सदैव खुसीको पारा चढिरहनुपर्छ। जुन बच्चाहरू सेवामा तत्पर हुन्छन् त्यसमध्ये पनि माताहरूको नाम अगाडि छ। तिमी हौ शिवशक्ति सेना। के हौ? शिवशक्ति सेना। गभर्नरले पनि भने माताहरूले जुन कार्य गरिरहेका छन् यो धेरै राम्रो हो, तर यहाँ त दुवैको लागि यो ज्ञान हो। हो माताहरूको सङ्ख्या धेरै छ। आज त माताजीहरूको सङ्ख्या कम भयो किन हो? भाइजीहरूले ग्यालप गरिदिनु भयो। त बाबा भन्नुहुन्छ सङ्ख्यामा त माताजीहरूको धेरै हुन्छ, त्यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनिन्छ, हैन? तर बाबा भन्दै हुनुहुन्छ शिव शक्ति सेना भनिएको छ त्यही भएर। तर यो ज्ञान त दुवैको लागि हो नि। प्रजापिता ब्रह्माद्वारा केवल कुमारी मात्रै कहाँ पैदा भएका हुन् र? कुमार पनि त छन् नि। दुवैले ज्ञान लिएपछि मात्रै प्रवृत्ति ठिक चल्छ, हैन? दुवैले ज्ञान लिएपछि मात्रै प्रवृत्ति ठिक चल्छ। कसैको घरमा छोरी जन्मिन्छन् भने सम्झिन्छन् लक्ष्मी आइन्। जहाँ छोरी हुँदैनन् सम्झिन्छन् यो घर अभागी हो। हेर, लक्ष्मीको पूजा गर्छन्, स्त्रीलाई घरको श्रृङ्गार मानिन्छ। लक्ष्मी भएपछि उनको साथमा नारायण पनि हुन्छन् नि, हुँदैनन् र? लक्ष्मी मात्रै त हुन्नन् होला, लक्ष्मीको साथमा फेरि के हुन्छन्? नारायण पनि हुन्छन्। आजकल माताहरूको धेरै सम्मान गर्छन्। आजभोलि बल्ल बाबाले आएर माताजीहरूलाई दिदीबहिनीहरूलाई सम्मान गर्नुभयो। अब फेरि मनुष्यले पनि बल्ल अलिकति के गरेछन्? सम्मान गर्न थालेका छन्। सबैभन्दा धेरै सम्मान त बाबाले नै आएर दिनुहुन्छ। सबैभन्दा धेरै सम्मान त कसले दिन्छ? बाबाले नै आएर दिनुभएको छ। बाबाले त दिदीबहिनीहरूलाई गद्दी दिनुभएको छ, आफ्नो गद्दी दिनुभएको छ, हैन? दुनियाँमा त छोरालाई नै उत्तराधिकारी मान्छन्, छोरी त होइन अरे उत्तराधिकारी। तर बाबाले त यहाँ आत्मा बच्चीहरूलाई उत्तराधिकारी बनाइदिनु भएको छ, किन?
भविष्यमा गएर शरीर पो छोरीको हो त नि, जिम्मेदारी भन्ने कुरा हो। त्यो त आत्माले त कुनै पनि रूप लिन सक्छ, पुरुष पनि बन्न सक्छ, स्त्री पनि बन्न सक्छ। अहिले पुरुष छ भने कुनै समय फेरि स्त्री पनि बन्न सक्छ, अहिले स्त्री छ भने फेरि कुनै समय गएर आफ्नो आफ्नो कर्मको हिसाब किताब अनुसार पुरुष चोला पनि धारण गर्न सक्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला बाबाले सम्मान दिनुभयो नि, त्यही भएर देवी देवताहरूको नाम लिने क्रममा पहिला कसको नाम आउँछ?
देवीको
देवीको नाम आउँछ। पहिला लक्ष्मी, फेरि नारायण। हजुर, लक्ष्मी नारायण, सीताराम अनि राधा कृष्ण।
सीताराम।
पहिला नाम कसको आयो? हैन, देवीहरूको आयो नि। आजकल त मिस्टर र मिसेस भन्छन् ल, हैन? आजकल हैन मिस्टर र मिसेस अक्षर हटाएर पहिला मिस्टर भन्थे, अगाडि एमआर लेख्थे, एमएस लेख्थे, एमआरएस लेख्थे, हैन, मिसेस। अब अहिले मिस्टर र मिसेस अक्षर हटाएर श्रीमान श्रीमती भन्छन्, श्री नाम राखिदिएका छन्। यो हो मायाको मत। अरू कुनै खण्डमा श्री अक्षर छैन। विदेशहरूमा श्री भन्ने अक्षर लाग्दैन के, लाग्छ र? यो भारतवर्षमा मात्रै हो श्रीमान श्रीमती भन्ने। अब बाहिर देश विदेशहरूमा अमेरिका जापानमा श्रीमान श्रीमती थोरै भन्छन् र, भन्दैन नि। श्री क्राइस्ट कहिले भनिँदैन, श्री क्राइस्ट कहिले भनिँदैन। श्रीमत हो नै एक भगवानको, तर श्री बाइबल पनि भनेको छैन, श्री कुरान पनि भनेको छैन, तर गीतालाई के भनेको छ? श्रीमद् भागवत गीता, हैन? किन परमात्मा शिव बाबाले दिएको मत श्रीमतको गीता हो नि त, त्यो ज्ञान हो नि, त्यही भएर श्रीमद् भागवत गीता भनिएको छ। त बाबा भन्दै हुनुहुन्छ, जसले श्रीमतद्वारा आएर श्रेष्ठचारी बनाउनुहुन्छ। तिमी बच्चाहरूले त धेरै पुरुषार्थ गर्नुपर्छ, तर कसैले देहाभिमानमा आएर आफ्नो पद भ्रष्ट गरिदिन्छन्। यस समयमा सबै देहाभिमानी छन्। अरू कुनै पाठशाला यस्तो हुन सक्दैन जहाँ आत्माहरूलाई बसेर परमात्माले पढाइएको होस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कसैको पनि ड्रामामा यस्तो पार्ट छैन। आत्मामा नै सारा 84 जन्मको अविनाशी पार्ट भरिएको छ। सिँढीको चित्रले त स्पष्ट गरिदिन्छ। यो तिमीलाई थाहा छ, जसले 84 जन्म लिन्छन् उनै आउँछन्, बाँकीको लागि त यस्तो नै सम्झिनु छ, अन्तिममा आउनेहरू हुन्। अब बच्चाहरू धेरै समझदार बन्नुपर्छ, राम्रोसँग पढ्नु छ, राम्रोसँग पढ्नुपर्छ। जसले राम्रोसँग पढ्छन् र फेरि पढाउँछन् उनैले उच्च पद पाउँछन्, हैन? जसले राम्रोसँग पढ्छन् र अनि के गर्छन्, पढाउँछन्, उनैले उच्च पद पाउँछन्। बाबाले शिक्षा त धेरै राम्रो दिनुहुन्छ, देहसहित सबैलाई बिर्स। के गर? देहलाई नि बिर्स, देहसहित फेरि अरू देह हैन सबैलाई के गर? बिर्स। यिनैले त हटाएका छन्, हटाएका छैनन् नि त। यिनै देहधारीले नै के गरिरहेछन्? हटाएका छन्। कहिले कुन रूपमा आउँछन्, कहिले कुन रूपमा आउँछन्, कहिले भयङ्कर रूप लिएर आउँछन्, कहिले एकदम मोहिनी रूप धारण गरेर हैन त्यहीँ फस्ने हिसाबले त्यो परीक्षा त्यो बनेर आउँछन्। त्यसले देहसहित देहका सबै धर्मलाई, सबै सम्बन्धलाई के गर? बिर्स, आफूलाई आत्मा सम्झ। यस पुरानो दुनियाँलाई बिर्सिनु छ, केवल एक बाबालाई याद गर्नु छ। बाबाद्वारा नै बाबाको वर्षा पाउँछौ। आजकल इसारा पनि गर्छन्, भगवानलाई याद गर्नुहोस्। अवश्य एउटै बाबा हुनुहुन्छ नि, बाँकी सबै बच्चाहरू हुन्। सर्वोच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि जगत अम्बा। सर्वोच्च हुनुहुन्छ शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि जगत अम्बा। भक्ति मार्गको विस्तार हो वृक्ष, भक्ति मार्गको विस्तार हो वृक्ष। ज्ञान हो बीज। ज्ञान के हो? बिउ। बिउ नभई वृक्ष हुन्छ? ल बुझ्न पर्यो कुरो राम्रोसित। भक्ति मार्ग भनेको के रहेछ?
वृक्ष रहेछ।
ल भन्नु त। वृक्ष रहेछ, बुटो रुख के। ज्ञान भनेको के रहेछ? बिउ रहेछ।
अब बिउ समात्ने कि हाँगा समात्ने, रुख समात्ने त?
पहिला बीज नभई त
बिउ नभए त बिउ वृक्ष हुँदै हुँदैन, पैदा नै हुँदैन। बिउ नभई वृक्षको कुनै अस्तित्वै छैन। अन्त बिउ त चाहियो नि त, पहिला चाहियो बिउ। त्यही भएर यो ज्ञान हो बिउ। यो बीजलाई के गर्न पर्यो? समात्न पर्यो। हुन्छ? बिउ समात्नु भयो नि कि समात्नु भएको छैन? अझै नि वृक्ष समात्नतिर त लाग्नुहुन्न? अच्छा,
वृक्ष त बन्दै बन्दैन नि, बीज नभई त वृक्ष बन्दै बन्दैन।
होइन, त्यो वृक्ष त चलिरहेकै छ, ज्ञान बिउ हो, तर बिउलाई छोडेर वृक्ष समात्नतिर त लाग्नु छैन नि भनेको कि होइन? अच्छा अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रूहानी
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। मेरा बाबा, मिठा बाबा, प्यारा बाबा,
मेरा बाबा, मिठा बाबा, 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 सानो बाबा, हाम्रा बाबा, राम्रा बाबा,
अनि अनि सुक्रिया बाबा।
वन्डरफुल बाबा, वहाँ मेरो बाबा, वहाँ भाग्य, वहाँ मेरो ड्रामा, वहाँ वहाँ।
हाम्रो कण्ठै छ हाम्रो गोविन्द भाइजीलाई, हैन? अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, यति बेला स्वयंलाई वनवासमा सम्झिनु पर्छ। यति बेला स्वयंलाई के सम्झिनु पर्छ भन्नु बाबाले? वनवासमा सम्झिनु पर्छ। राम्रो कपडा, राम्रो गहना लगाउने सोख छोडिदिनु पर्छ।
सत्ययुगमा अटोमेटिक मिल्छ सबै।
ए सादा भनेर फेरि एकदम झुत्रे झाम्रे भएर हिँड्ने पनि होइन फेरि, हैन? एकदम सिम्पल लाइफ, हैन? हाई थिङ्किङ भन्छ कि, हैन? सोचाइ राम्रो हुन पर्यो, शुद्ध हुन पर्यो, मिठो, हैन? सोचाइ पवित्र हुन पर्यो। जीवन बाहिरबाट सादगी के, सादा जीवन उच्च विचार भने जस्तै। राम्रो कपडा, एकदम महँगो महँगो कपडा लाउने, महँगा महँगा जुत्ता लाउने भाइजीहरूका जुत्ता महँगा हुन्छन् क्या, हैन? माताजीहरूले फेरि गरगहना लगाउने, साडीहरू महँगा महँगा, भाइजीहरूका फेरि अरू के के महँगा हुन्छन् अरे क्या,
एउटा जुत्ता मात्र महँगो हो।
हैन? भाइजीहरूको सामानहरू नि, जेन्ट्सका सामानहरू नि महँगा महँगै हुन्छन् क्या, हैन? त यो महँगो महँगो चिजहरू लगाउने खाने बाबाले भन्नुहुन्छ यो धेरै सोख राख्नु हुँदैन, किनकि तिमी वनवासमा छौ, तिम्रो जीवन सादा हुनुपर्छ, सादा जीवन उच्च विचार। त्यहाँबाट बचाएर बाबालाई के गर्नुपर्छ? के गर्नुपर्छ? सेवा गर्नुपर्छ। अनि त भविष्य महल बन्छ नि त, फेरि महल बनाउनु पर्यो नि भविष्यको लागि। अच्छा, यति बेला स्वयंलाई वनवासमा सम्झिनुपर्छ, राम्रो कपडा राम्रो गहना लगाउने सोख छोडिदिनु पर्छ, साधारण रहेर पनि चालचलन धेरै रोयल राख्नुपर्छ। साधारण रहेर पनि चालचलन धेरै के हुनुपर्छ? रोयल राख्नुपर्छ। अच्छा, नम्बर 2, लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। मुखबाट नमिठो बोली बोल्नु हुँदैन। मुखबाट नमिठो बोली बोल्नु हुँदैन। सञ्जीवनी बुटीबाट मायाजीत बन्नुपर्छ, हैन? लज्जावती बुटी बन्ने हैन, कुन बुटी बन्ने? हैन? सञ्जीवनी बुटी। सञ्जीवनी बुटी भनेको ओइलाकालाई पनि बिउजाउने, हैन? लज्जावती झार भनेको सानो सानो कुरामा ओइलाउने, हैन? त बाबाले भन्नुहुन्छ यस्तो बुटी बन्न हुँदैन भन्नुहुन्छ बाबा। अच्छा, वरदान, आजको वरदान छ साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूरत र उद्धार मूरत भव।
साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूरत र उद्धार मूरत भव। विस्तार छ। जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, त्यसैगरी तिमीले पनि स्वयंलाई आधार मूरत र उद्धार मूरत सम्झेर चलेमा तिम्रो हरेक कर्म यादगार बन्छ। जसले आफूलाई विश्व परिवर्तनको आधार मूरत सम्झिन्छन् उनीहरूको हरेक कर्म उच्च हुन्छ र वृत्ति दृष्टिमा सबैको कल्याणको भावना रह्यो भने हरेक कर्म श्रेष्ठ हुन्छ। यस्तो श्रेष्ठ कर्म नै यादगार बन्छ। बाबाले वरदान दिनुभयो, साकार बाबा समान आफ्नो हरेक कर्मलाई यादगार बनाउने आधार मूरत र उद्धार मूरत भव। आधार मूरत अनि क्या बाबा? उद्धार मूरत भव। त साकार ब्रह्मा बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, त्यसैगरी तिमीले पनि स्वयंलाई आधार मूरत र उद्धार मूरत सम्झेमा, त्यही सम्झेर चलेमा विश्व परिवर्तनको आधार मूरत र उद्धार मूरत। बाबाले हिजो बेलुका मुरली चलाउनु भयो नि अव्यक्त मुरलीमा, हैन? को कोले सुन्नुभयो हिजो बाबासित को को मिल्नुभयो ल हात उठाउनु। ल हेर भगवान कोटोमा कोही हिजो बाबासित मिल्ने हातमा जम्मा 4 जना बाबा मिलनको दिनमा। अझै राम्रोसित उठाउनु त गर्नै भ्याएन। एकजना दुईजना, दुईटा हात उठायो नि मान्छे त एउटै होला के हैन? 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 9 जना त हुनुभएको छ। अरू कृष्ण भाइजी ए 10 जना हैन? अब बाबाले हिजो विश्व परिवर्तनको ठेकेदार हौ तिमी भन्नुभएको छ। तिमी के हौ? विश्व परिवर्तनको ठेकेदार हौ। अब पहिला आफूलाई परिवर्तन गर अनि तब बल्ल के हुन्छ त? विश्व परिवर्तन हुन्छ। कि त स्लोगन उल्टो बनाऊ भन्नुभयो बाबाले, विश्व परिवर्तनबाट स्व परिवर्तन भनेर त्यो स्लोगनलाई उल्टा बनाऊ कि त। अब त्यो उल्टा बनाउने कुरा त भएन। स्लोगन के छ? स्व परिवर्तनबाट विश्व परिवर्तन, हैन? त यो विश्व परिवर्तनको ठेकेदार हौ भनेर बाबाले हामीलाई यत्रो ठुलो जिम्मेवारी, मान हामीमा नै सारा विश्वको उद्धार हुनेवाला छ, हामीबाट नै। यति ठुलो तिमी जिम्मेवार व्यक्ति हौ, आधार मूरत हौ भनेर बाबाले भन्नुभयो। त जसले आफूलाई यस्तो विश्व परिवर्तनको आधार मूरत सम्झिन्छन् उनीहरूको कर्म उच्च हुन्छ, उनीहरूको वृत्ति दृष्टिमा सबैप्रति कल्याणको भावना हुन्छ कि यसको अकल्याण होस् यसलाई त बल्ल खायो भन्ने हुँदैन, सबैको कल्याण होस्, सबैको भलो होस्, सर्वे भवन्तु सुखिना। यो मन्त्र जप्नको लागि मात्रै होइन, हैन? त्यो मनमा पनि मुखले जसरी सर्वे भवन्तु सुखिना भनेर भनिन्छ, त्यसरी मनमा पनि सबैको प्रति के होस् त, हैन, कल्याणको भावना होस्। यस्तो भयो भने हरेक कर्म श्रेष्ठ हुन्छ। यस्तो कर्म नै, त्यो श्रेष्ठ कर्म नै फेरि यादगार बन्छ भन्नु बाबाले, हैन? स्लोगन, सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। सत्यताको शक्तिलाई धारण गर्नको लागि के बन? सहनशील बन। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ, हैन? बाबाले प्रश्न सोध्नुभयो, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ, हैन? कुन कुरा याद रहन्छ भन्नु बाबाले? धन दिए धन नखुटे, धन दिएर धन कम हुँदैन, उसले सदैव दान गरी नै रहन्छ, उसको बुद्धिमा रहन्छ मैले आफ्नै कल्याण गरिरहेको छु। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। ज्ञानमा चालचलन पनि धेरै राम्रो हुनुपर्छ, कहिल्यै ससाना कुरामा निराश हुनु हुँदैन। सानो सानो कुरामा निराश हुन, चित्त दुखाउन हुन्छ त? हुँदैन। अच्छा, ओम शान्ति।